कस्तो राम्री छ हाम्रो आन्टी, ब्ल्याक ब्युटी पो हो त। अनि कति वर्षपछि माइती घर आएको कति खुसी लागेको छ त? 5 वर्षपछि आएको अरे माइती घर, खुसी छ हो। आमा पनि खुसी, बेटी पनि खुसी।
काममा रङ बिरङ काले।
बुढो भयो नि त अब। हलेलुया प्रभु, मलाई शक्ति दिनु, हजुरको शरण पर्ने हो त हजुरले म त मान्ने हो। Hello, welcome back to my channel. अनि तपाईँलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियो र न्यू भ्लगमा, होइन। अनि आज चाहिँ हामी सबै रेडी भएर चर्चमा जान लागेको हो, होइन। अनि आज स्पेसल मेरो बर्थडे पनि हो नि त। अनि त्यसैले आज बर्थडेको दिन चर्चमा पनि गएर यसो प्रार्थना सार्थना गरौँ भनेर म चाहिँ रेडी भइसकेको छ। अनि यता भाउजूहरू पनि रेडी भइसकेको छ हो। अब अहिले चाहिँ एकजना भाइ अटो लिएर सायद आउँछ होला। अनि म चाहिँ रेडी भइसकेको छ अलमोस्ट, होइन। अनि आज जतिजनाले मेरो बर्थडे विस गरिदिनु भएको छ सबैजनालाई thank you so much, होइन। धेरैजनाले विस गरिदिनु भएको छ मेरो बर्थडेमा। सोचेको पनि थिएन यति धेरै मान्छेले विस गर्छ भनेर। सबैजनालाई यही भिडियो मार्फतदेखि thank you so much भन्न चाहन्छु म, होइन। ल, सबैजना रेडी भइसकेको छ यहाँ। सबैजना रेडी भइसकेको छ। अहिले अटो पुरै प्याक हुन्छ। ल, अब एकछिनपछि चर्चमा पुगेर देखाउने छु है। ल, हामी अब जान लागेको अलमोस्ट, अब गाडी आउँछ होला एकछिनपछि। अनि यता त हाम्रो आन्टी रहेछ। आन्टी जाउँ चर्च। कस्तो राम्रो कपाल क्या हाम्रो आन्टीको, हेर्नु नि त्यहाँ, बा हेर्नुहोस् त, कति कालो कपाल, कति सेतो राम्रो कपाल छ हाम्रो आन्टीको चाहिँ हो। हेर्नु त, यता अनुहार पनि देखाइदिनु न। कस्तो राम्री छ हाम्रो आन्टी, ब्ल्याक ब्युटी पो हो त। काली भए पनि दिलबालीवाला पो हो त। हो, देखेन अनि के त दिलबाली पो हो त, काली दिलबाली। कहाँ हो यता अर्को छ यहाँ, हो ब्ल्याक ब्युटी, काली भए पनि के गर्नु दिलबाली छ भन्छ हो। मान्ले हो हाँस हो। यस्तो छ हाम्रो गाउँ चाहिँ, होइन। गाउँको भिडियो पनि ल्याउने भनेको कहिले कहिले ल्याउनै पाएन गाउँको भिडियो पनि। यस्तो छ। अनि अलमोस्ट हाम्रो अटो चाहिँ आइसकेको छ चर्चको अलमोस्ट। अटो चाहिँ आइसकेको छ। अब हामी हेर्छौँ। भन्। खै, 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 रेडी छैन त? हो। बढी छैन, मा। जय मसीह हजुर। जय मसीह। जय मसीह हजुर।
जय मसीह, जय मसीह।
जय मसीह सबैजनालाई। खै, खै, बढी त सेरमा मिल्ने त, खै। खै, लुगै लाएन त कसैले पनि ल। अट्छ, अट्छ। ए, जय मसीह, जय मसीह, सबैजनालाई जय मसीह।
Hello guys.
यता हो हाम्रो भिनाजु चाहिँ, अनि ससुराल बल्ल बल्ल आएको छ, कति 5 वर्षपछि आएको हाम्रो भिनाजु ससुराल हो। दुई बुढा बुढी आएको छ।
यो चाहिँ के भ्लग बनाउनु?
मेरो भ्लग हो कि यो भ्लग? अनि कति वर्षपछि माइती घर आएको कति खुसी लागेको छ त? 5 वर्षपछि आएको अरे माइती घर, खुसी छ हो। आमा पनि खुसी, बेटी पनि खुसी।
काममा रङ बिरङ काले हिजाले।
ज्वाइँ साहबले खुसी छ पुरै हो। बक।
ज्वाइँ साहबले एउटा बियर ल्याइदियो भने खुसी हुन्छ होला।
ज्वाइँ साहबलाई त मैले खाँदैन, सुधार केन्द्र ज्वाइँ साहब त।
यी बिरालो।
ए, यो त ब्ल्याकबेरी, यस्तो आइफोनले पनि त कालो देख्छ त। म भन्दा कालो रहेछ त। तर राम्रो छ क्या, म पनि कालो छ, छनु त छ। ल। अरू भन्नुहोस् तपाईँहरूको अनि के छ नि?
हालखबर ठिकै छ।
टिकटक त लास्टै भाइरल बनाउनुहुन्छ त नि तपाईँले त नि।
काले हो।
डिम्बाले रेटाचले हटमानले पटमाने।
ल, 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 म गएको ल। ल, ल, ल। भर्खर हामी एकजना फुपू आउनु भएको छ पेसेन्ट। ल, ल, मात्रै 50 रुपियाँ भाडा। मात्रै 50 रुपियाँ होइन भाडा?
हो।
मात्रै 50 रुपियाँ।
लो, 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 यो पनि।
के बाबु, के हो?
चस्मा हेर्नु न यहाँ कस्तो ल्याएको छ।
वा, चस्मा त सेम।
मम्मी खोइ, मम्मी खोइ?
चोरको जस्तै चस्मा रहेछ भारतको त।
ए,
हेर, दादाले सुहाएको छ हेर त। हो।
मम्मी गयो।
ए भरे बेलुका आउँछु युट्युबमा हेर ल, युट्युबमा हाल्छ यो भिडियो।
मम्मी गयो अब। आज मम्मी गयो।
जय मसीह हजुर।
हिजो मिमा चाहिँ
अमिर थापा मगर, थापा मगर हजुर।
अमित मम्मी अर्कैसँग बुढासँग गयो।
ल ल ल बस्नुहोस् ल, ल ल, ढिलो भइरहेको छ। माया अब कहाँ आइपुग्यो? खजुरी आइसकेँ। यता अटोमा अब एकदम यता भाइले एकदम दामी अटो चलाइदिनु भएको छ। यता म एकदम मजा आइरहेको छु। यता हामी चाहिँ खतरा खतरा भइरहेछ बाटो, अलि यस्तो खतरा बाटो छ क्या नि हो, पुरै खुसी बाटो अलिक खतरा छ यहाँ। मान्छे चाहिँ खतरा छैन, बाटो चाहिँ एकदम खतरा छ हो, पुरै हल्ली खल्ली। अनि के भन्नु छ कि रेखा थापा? ऊ चाहिँ नेपालको रेखा थापा है, अर्को रेखा थापा हाम्रो सौगात टोलको। ए ऊ यता छ यहाँ, ऊ अलिक छ यहाँ। ल ल, खजुरिया है, खजुरिया। खजुरिया गाउँ आइपुगिसकेको छ। ल अब त बढी बहुत हलिचली छ। मोबाइलको क्यामेरा पनि दायाँ बायाँ गएको छ। अब चाहिँ स्टप गर्नुपर्छ। एकैचोटि एकैचोटि चर्चमा गएर देखाउने छु। ल
यहाँ त कालो देखिन्छ।
कालो देखेको म मान्छे कालो त नि, मान्छे कालो छ त नि त्यो। हजुर बाटो
जय मसीह गर्नु, जय मसीह गर्नु न,
पुरै कालो हजुर बाटो त।
जय मसीह आमा।
के छ कोसिस गर्नुभयो त्यो? अँ कोसिस गरिदिन्छु। के भन्नु खाना खानु भयो? त्यो मैले विदेशमा कन्ट्याक्ट राखेको थिएँ, विदेशतिर। विदेशमा किन? त्यो उनीहरूको मान्छेहरू साथीहरू नै हो।
म चाहिँ टिकटक बनाउने मान्छे।
त्यो टिकटकको कम्पनीमा खाता खोलेको थियो, त्यो खोलेको थिएन, त्यो अलिक समस्या भएको।
ल
Church, this is a blessing for you, for me,
सबैजना कटुमै Joel
for our nation.
बनाएको होइन? जोएल जोल झुँदा पर्छ खाना खाइरह। हेलो गाइस, हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला। म त भिडियो बनाउने मान्छे।
जेपै जेपै माखा छु कि
हामी त भिडियो खिच्ने मान्छे।
बानीले टाढाका ngagi mata टाढा कोन नि ngagi mata नाक्छ नि nga video वाला ngagi टाढा बोल्ने नि।
अलिक भने न त।
खाना बन्द छ अब। अगाडि गएर गएर त अगाडि गएर ल।
त्यो चाहिँ अब मान्छेहरू आएको छैन नि त, अनि त्यसैले सङ्गति चाहिँ चल्दैछ, अनि मान्छेहरू आउन बाँकी छ नि त, त्यही भएर पनि। अनि यहाँ हो बच्चाहरू चाहिँ के छ
हाम्रो यो फुल भिडियो हेरिदिनु ल हाम्रो सङ्गतिको।
अब बाँकी नै छ, मान्छेहरू आउनु बाँकी नै छ नि त अहिले, त्यसैले अब म चाहिँ पर्खिरहेको छु, भित्र बसिरहेको भर्खर पनि।
देखाउनु न।
यस्तो छ यहाँ। ए, यो गाउँलाई चाहिँ सतखोली भन्छ हामीले।
सतखोली होइन,
सतखोली त हो नि, कुन गाउँ हो त भन्दा?
यो
अँ ल ल, अहिले एकछिनपछि अब मान्छे आउँदैछु।
आज तपाईँले त हामीलाई प्रेम गर्नुभएको छ बुवा, ताकि त्यो प्रेमको हामीले कुनै पनि शब्दमा बयान गर्न
लाग्ने व्यक्ति त आशिषित बन्छ। यस कारणले गर्दा परमेश्वरको वचनले यहाँनिर भन्छ, यशायाहको पुस्तक 46:4 तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ र म त्यही हुँ जसले तँलाई थाम्नेछ।
नलाउ उयो वाला ए हटाउ त, हटाउ त, हटाउ ओ छोड्दो छोड्दो छोड्दो
मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र तँलाई छुटाउनेछु। आमेन, हालेलुया। अनि संसारमा मनाइरहँदा, बर्थडे मनाइरहँदा तपाईँले देख्नुहुन्छ, हाम्रो भाइले देखेको छ कि साथीहरू बोलाउने, बियर खाने, महँगो महँगो रक्सी खाने, होइन, रमाइलो गर्ने, अनि तर त्यो बर्थडेको उद्देश्य के हो थाहा छैन, होइन? बर्थडे किन मनाउने थाहा छैन, किन रमाइलो मनाउने थाहा छैन, अनि यता परिवार कहाँ छ थाहा छैन, तर होटेलमा बस्यो, कहीँ बस्यो, अनि बर्थडे भन्यो, खर्च गर्यो, अरूलाई खुवायो, अनि मतायो, लड्यो, बस्यो, केही छैन। तर परमेश्वरद्वारा प्रेरित भएका मानिसहरूले मनाउनु बर्थडे छुट्टै हो, आनन्द र खुसीको बर्थडे, किनकि परमेश्वरले अरू एक वर्ष आयु थपिदिनु भयो। हालेलुया। परमेश्वरले हामीलाई सुन्दर बनाउनु भयो, परमेश्वरको योजना चाहिँ हामीलाई बढाउनु भयो र परमेश्वरमै हाम्रो आशा भरोसा छ। त्यसैले परमेश्वरको वचनले भन्दछ कि तिम्रो बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, र म फेरि भन्दछु म त्यही हुँ जसले तँलाई थाम्नेछ र मैले तँलाई बनाएको हुँ। हेर्नुहोस्, होइन, परमेश्वरले भन्नुहुन्छ मैले तँलाई बनाएको हुँ, म तँलाई थाम्नेछु, म तँलाई बोकेर हिँड्नेछु। अनि बुढेसकालसम्म, कपाल फुलेको अवस्थासम्म र त शरीरमा बुढो हुने कालसम्म म त्यही नै हुँ।
यसरी नै बनाउनु रे, यसरी नै बनाउनु।
परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। त्यसैको लागि हामी बर्थडे मनाउँछौँ। र अर्को एउटा वचन यर्मिया 29:11 परमेश्वर भन्नुहुन्छ, मैले तिमीहरूको लागि बनाएको योजना मलाई थाहा छ, अनि ती चाहिँ तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। होइन, आशा र भविष्य दिनको लागि परमेश्वरले योजनाद्वारा भाइलाई बनाउनु भएको छ। र आज सही ठाउँमा आएर उहाँले परमेश्वरको आशिषलाई महसुस गर्नुभएको छ कि उहाँलाई परमेश्वरले बनाउनु भएको हो र परमेश्वरमा उहाँसँग आशिष छ। त्यसैले हाम्रो भाइको लागि हामी आशिष माग्नेछौँ कि हाम्रो भाइले जुन उद्देश्यले परमेश्वरले बनाउनु भयो, जुन योजनामा परमेश्वरले बनाउनु भयो, त्यो अनुसार हाम्रो भाइले आशिष पाउन सक्नुभएको छ भनेर हामी सबैजना मिलेर उहाँको लागि यसरी प्रार्थना गर्नेछौँ। हामी सबैजना खडा हुनेछौँ अनि भाइपट्टि हात उठाएर हामी यसरी प्रार्थना गर्नेछौँ है त। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। पवित्र पिता परमेश्वर बुवा, यसो हामी तपाईँको चरणमा आउँदछौँ। आज हाम्रो विश्राम मण्डली परिवारमा एउटा खुसीको समय तपाईँले दिनुभयो कि तपाईँले एकजना सन्तानलाई थपिदिनु भयो। तपाईँ परमेश्वरले स्वर्गमा रमाहट गर्नुभएको छ कि तपाईँको एकजना छोरा बाँचेको छ। अनि त्यसै गरी अर्को एउटा खुसियाली दिनुभएको छ, आज हाम्रो भाइको बर्थडे जुन 24 पुगेर 25 वर्ष लाग्नुभएको छ। प्रभु, यो साह्रै खुसीको समय हो। अनि भाइले जसरी 24को समय बिताउनु भयो, अब 25 समय त्यसरी नै बित्दैन, किनकि मानिसको उमेर सँगसँगै मानिस छुट्टै प्रकारको आशिष चाहिन्छ, छुट्टै प्रकारको व्यवस्थापन चाहिन्छ। जसरी मानिस एउटा हिँड्नै नसक्ने जमिन्छ अनि मानिस ठुलो हुन्छ, सबै जिम्मेवारी लिन सक्ने हुन्छ। अनि म यो प्रार्थना गर्छु प्रभु, यो 24 वर्षभरि भाइले गरेका गल्ती तपाईँले क्षमा गरिसक्नु भएको छ। अनि जति अनुग्रह तपाईँले 24 वर्षमा गर्नुभयो, अब 25मा त्यति नै जिम्मेवारी एउटा प्रभुजी निर्णय रूपमा अगाडि बढ्न र तपाईँ परमेश्वरको खोज गर्न र आफ्नो परिवारको लागि महत्त्वपूर्ण व्यक्ति बन्न, आफ्नो समाजको लागि, आफ्नो परिवारको लागि एउटा महत्त्वपूर्ण व्यक्ति बनेर अरूको लागि जिउन सक्ने जीवन तपाईँ परमेश्वरले दिनुहोस्। र 25 वर्षमा तपाईँद्वारा पाउने आशिष र अनुग्रह आज यो भाइको शिरमा तपाईँले राखिदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, यो 24 वर्ष हरेक कुरा तपाईँ परमेश्वरको साथ र सपोर्ट भाइको जीवनमा रहेको होस् कि भाइले उन्नति गरोस्, प्रगति गरोस् र तपाईँ परमेश्वरको छोरा भनेर कहलिने जीवन पाउन सक्ने होस् भनी म प्रार्थना गर्छु। अनि हामी मण्डली परिवार मिलेर यो प्रार्थना गर्छौँ। अनि भाइ हुर्कँदै गर्दा, बढ्दै गर्दा अनि उसको परिवारको उसलाई सहायता चाहिन्छ। त्यसैले हाम्रो भाइको परिवारलाई पनि सही ज्ञान बुद्धि, सही शिक्षा, सही व्यवस्थामा हुर्कनलाई तपाईँले सहायता गर्नुहोस् कि हाम्रो भाइको अवस्था अनुसार उसको आमा बाबाबाट पाउने सहायता, उसको दाइ भाउजूबाट पाउने सहायता, उसको समाजबाट पाउने सहायता, सल्लाह सुझाव सबै कुरा प्रदान भएको होस् भनी म प्रार्थना गर्छु प्रभु। अनि म यो पनि प्रार्थना गर्छु, हाम्रो भाइको जीवनमा तपाईँ परमेश्वरले एउटा अचम्मको आशिष गर्नुहोस्। तपाईँको वचनले भन्दछ, म तिमीलाई नयाँ गर्नेछु। त्यसैले तपाईँ परमेश्वर आजदेखि नयाँ जसरी 24 वर्ष सकिएर पछिमा लाग्नु भएको छ, त्यसरी नै यो 24 वर्षमा गरेका सबै कार्यहरू हटिसकेका आजदेखि नयाँ जीवनमा प्रवेश गरेको घोषणा गर्दै तपाईँ परमेश्वरको नजिक, तपाईँ परमेश्वरको छत्र राख्दछु। तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। पिता परमेश्वर धन्यवाद दिन्छु। अनि हामी सबै मण्डली परिवार मिलेर भाइको लागि, भाइ अमीरको लागि प्रार्थना गर्छौँ। अनि तपाईँको आशिष अनुग्रह माग्दछौँ। तपाईँको आशिष अनुग्रह भाइको शिरमा राखिदिनुहोस् र तपाईँको प्रशस्तको अनुग्रह, तपाईँ परमेश्वरको शान्तिको अनुग्रह अनि तपाईँ परमेश्वरका आशिषै आशिष अनुभव गर्नुहोस्। भाइ बाहिर निस्किँदा, भाइ भित्र पस्दा आशिष गर्नुहोस्। उसले गर्ने हरेक कार्यहरूमा तपाईँले आशिष दिनुहोस्। सोच विचारमा आशिष दिएर परिवर्तन गर्नुहोस् र आशिष दिनुहोस् ताकि यो भाइ मण्डलीको लागि पनि काम गरेर मण्डलीको लागि जिम्मेवारी व्यक्ति बनेर अगाडि बढ्न सक्नुहुन्छ। प्रभु धन्यवाद, सबै कुरा धन्यवाद दिँदै भाइ अमीरको लागि आशिष माग्छौँ येशू प्रभुको नाम।
आमेन।
Happy birthday to you, Amir Bhai. Happy birthday to you. ताली बजाउनुहोस् सबै। भाइले आफ्नो चक्लेट बाँडिदिनुहोस्। मैले बिहानै थाहा पाएको भए चाहिँ भाइको लागि मैले केक लिएर आउनु होला। गिफ्ट पकाउनु नजिक छैन हाम्रो।
अबि पोज they, pose they. उता।
ल हामीहरू चाहिँ अब अहिले चर्च के भन्छ नि सङ्गति सकेर पनि अब हामी घर जाँदैछु। यहाँ छ हाम्रो टोलीहरू। ल हामी चाहिँ अर्को एक टोलीले एक ग्याङलाई पुगाएर हामी चाहिँ अब अर्को टोलीले लिएर जाँदैछौँ।
अर्को टोलीहरू पुगाएर आइहाल्यो।
अब अलिक सकधरी गाउँ कटिसकेको छु। अब यो चाहिँ सकधरीको सिन यस्तो छ। हजुर हजुर हजुर। ल धामीटोल, यो चाहिँ धामीटोल भन्छ यसलाई चाहिँ। धामीटोलमा मान्छे हेरेको छ भने तपाईँलाई थाहा हुन्छ। धामीटोल तपाईँलाई कस्तो त्यही भएर हिँड्दैन हो। बुढो भयो नि त अब बुढो भयो, त्यही भएर हिँड्न मन लाग्दैन कि अब। त्यही भएर यसो अब शक्ति भक्तितिर विश्वास गरेको क्या। बुढो भएपछि अब जवानीभरिमा गरेन, अब यहीँ बुढो भएपछि धर्मको कुराहरू विश्वास गर्नुपर्छ भनेर हिँड्न थालेको म। होइन, हिँड्न त हिँडेको, त्यो पनि हो।
तर धर्म होइन कि त्यो धर्म होइन।
यहाँ चाहिँ के हो, यहाँ माछा मार्ने टोली रे क्या यहाँ चाहिँ। ल यहाँ चाहिँ के भइरहेछ?
सब्सक्राइबर को मान्छे मऱ्यो?
मेरो सब्सक्राइबर भन्नु त हुन्थ्यो, तर के गर्नु चिन्दैन पनि मलाई। यो चाहिँ थापाटोल हो, मेरो खजुरिया गाउँ। यस्तै बच्चा बच्चाको धेरै धेरै यस्तो भएको छ तपाईँहरूको गाउँ चाहिँ। ल विदेशदेखि हेरेको छ भने तपाईँहरूको गाउँ यस्तो छ हेर्नु। खजुरियाको थापाटोल भन्ने गाउँ हो। आँप फलेको छ, आँप चोर्नु जानुपर्ने, पाकेको छैन तर चोर्नु हुँदैन, पाप लाग्छ। यो चाहिँ सबिना बहिनीको घर हो। ल खजुरिया।
म गर्छु नि प्रार्थना त, प्रार्थना गर्छु, तर अलि दिमागमा बसेको छैन कि मेरो त्यही अलि। यता खजुडियाको नेताले चाहिँ यता पिच बनाउनु पऱ्यो अब। हो, यो बाटो भएन कि अलि, हो बाटो अलिक कच्ची बाटो छ।
पिच चाहियो पिच।
यता पिच चाहियो कि हेर्नु न, तपाईँहरू आफै हेर्नु न। यहाँ खजुडियाको मान्छेले यति हेरेको छ भने नेतालाई अलिक प्रेसर दिनु होला, प्रेसर दियो भने अलिक चाँडै बनाउँछ कि। बहुत गाह्रो छ रे दादा, बहुत चाक बोकिरहेको छ यहाँ। हो हाम्रो भाइलाई पनि गाडी चलाउनु कति मुस्किल भइरहेछ यहाँ, कति काम गर्नुपर्छ। चर्चमा त आयो आयो, यहाँ हो मान्छेले पुऱ्याउने जाने लग्ने धेरै गाह्रो छ भाइलाई चाहिँ। अनि त्यही भएर पनि यो खजुडिया चाहिँ मेरो ससुराली गाउँ हो। यो ससुराली गाउँ हो, तर यताको सालानीहरूले मलाई भाउ पनि दिँदैछ। सबै कता कता छ थाहा छैन, तर पनि यो खजुडिया हो। पहिला खुब आउँथ्यो हामी। खजुडिया गाउँ, खजुडियाको मान्छे। ल हामी चाहिँ हाम्रो गाउँ आइसकेको छ, हाम्रो प्यारो छ सही ढुङ्गा गाउँ आइसकेको छ हामी चाहिँ अब। ल होइन, अब यति नै भन्नु पऱ्यो आजको भिडियो होइन, के कस्तो लाग्यो। तर यहाँ मान्छे बोल्नुपर्छ यहाँ अलि। Hello hello, how are you जीवन, तपाईँलाई स्वागत छ हामीले यो चान्चुने है। अनि सर केही भन्नु तपाईँलाई नि, अन्तर्वार्ताहरू यसो खोलिदिनु होला। अस्ति हालेको भिडियो लास्टै भाइरल भयो तपाईँको युट्युबमा, नि लास्टै 600 भुज गएछ।
र ल फेरि गर्नु होला, फलो गर्नु होला, सब्सक्राइब गरिदिनु होला। अनि फेरि नयाँ नयाँ फेरि भिडियोहरू हाल्नेछु।
ए ल ल, बिस्तारै बिस्तारै आउनु, केही हुँदैन। अब घर आइसक्यो, लडे पनि केही हुँदैन। यहाँ साथी सूर्यटनको कान्छा भाइ, सूर्य भाइको कान्छा भाइ हो। यसो यसो कसैलाई माया ममता लागेछ भने यसो सहयोग गरिदिनु होला सबैजनाले। ल दुइटै आँखामा ठिक छ आँखा त, त्यसो भन्नु हुँदैन राम्रो त। ल भाइ हेर्नु है, भाइ भाइ ल मजाले जाऊ है, बिस्तारै जाऊ ल। ल ल भाइहरू पनि अब गइसकेको छ, अब भाइहरूले पुऱ्याइदिनु भएको छ।
यो किन चर्चमा गइरहेछ मलाई थाहा छ।
बाई बाई, हालेलुया, येशूको नाममा आमेन। प्रार्थना गरिदिउँ, प्रार्थना गरिदिउँ होला।
ल
प्रार्थना गरेर चट्टे हो मेरो प्रार्थना, फेरि चाहन्छु प्रार्थना मजाले यहाँ फेरि
यता दुखेछ ल त।
यता भरे यहाँ माग ल्याउला होइन, तर यहीँ छोएर न प्रार्थना न 5 घन्टा 2 घन्टा 3 घन्टा नो ठिक हो।
ल ल ल ल ल 10 घन्टा ल यसो चङ्गाइ जाटो ल।
समस्या यो भएर समस्या यो
यसै बिक्ने के मिसियाको प्रब्लम रे यसो होचे जाटारे जाटो ल।
मिसाएको हो। त्यसको लागि त एउटा दाँत दुख्ने दबाई खानुपर्छ होला।
रान्दिनु त।
अनि हामी चाहिँ चल्ती गएर पनि अब फेरि यहाँ यस्तो खाजाको लागि यहाँ चटपटे बनाउँदैछु। अनि हामीले त दिदीले यता भेनाजु चाहिँ अब चाउचाउ मात्रै खाने रे, अरू त मन पर्दैन रे। अनि यति नै आजको भिडियो होइन, के कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ छ भने सब्सक्राइब हानिदिनु होला। अर्को भिडियो ल्याउने बाचा गर्दै म छुट्टिन चाहन्छु। जय Nepal, bye bye, tata. Hallelujah प्रभु मलाई शक्ति दिनु, हजुरको शरण पर्ने हो त हजुरले म त मान्ने हो।